यो खोला मैले तपाईहरुलाई देखाइरहेको बरुवा खोला हो र यसको शिर म तपाईहरुलाई देखाउँछु अहिले। र म यही गाईघाट बजारदेखि तल पुरानो गाईघाट बोटे टोलमा जन्मेँ। त्यसपछि गाईघाट बजारमा हुर्केँ। बोक्सेमा हामी 31-32 सालतिर सर्यौँ र त्यसपछि यो ठाउँतिर हामी आउँथ्यौँ। यो जङ्गलतिर कहिलेकाहीँ अब भर्लाको टापहरू, पातहरू, लोकताहरू, त्यसपछि हामी थाँक्राहरू घाँट्नको लागि यहाँ आइन्थ्यो। यो खोला पहिले यो जुन देखिरहेको टहराको लेभलमा थियो, अलिकति तल थियो। अहिले अब यो यति तल गएको छ। अब यो के कारण हो भन्ने कुरो तपाईँहरूले बुझिसक्नुभयो होला। अब गाईघाट बजार पहिले गाउँ थियो, अब अहिले सहरीकरण भइसकेको छ। अब त्यसको लागि ढुङ्गा, गिटी, बालुहरू पनि चाहिन्छ। त्यो कारणले अब यहाँबाट ढुङ्गा गिटीहरू लगेको कारणले पनि यो खोला गहिरिँदै गएको छ। अब यहाँबाट त्यो हामी काँतै काँत आउँथ्यौँ। यो चाहिँ खोटाङ जाने पहिले, अब खोटाङको विशेष त हलेसी, चिसापानी, अब दिक्तेल बजार पनि जान्थ्यो हिँडेर। र यो जुन देखाइएको अहिले टहराहरू छ, यो चाहिँ अब बाबरी बजार, गाईघाटदेखि 5-7 किलोमिटर उत्तरपट्टि पर्छ। यहाँ ठुल्ठुलो ढुङ्गाहरू थियो पहिले। यहाँ चाहिँ गाईघाट बजारमा बुधबार हटिया लाग्थ्यो। अब मङ्गलबार बेलुका चाहिँ यहाँ 3-4 बजेदेखि सुँगुर काट्न थालिन्थ्यो। त्यसपछि छनुवा जाँडहरू, त्यसपछि लोकल रक्सीहरू र अब भुटेको पोलेको मासुहरू अब खानुलाई गाईघाट बजार बोक्सेबाट पनि आइन्थ्यो। म पनि 2-3 चोटि आएको छु यो बजारमा। अब यो मासतिर यो बरुवा खोला, अब यसको शिरमाथि यो माथि देखिएको कुहिरो लागेको छ रौता डाँडा, र यसको त्यो फेदीमा बेल्दोबान भन्छ। यहाँबाट त्यस्तै होला 5-7 किलोमिटर। हामी त्यतिखेर यहाँबाट आइसकेपछि चाहिँ यो बाबरी बजारबाट खोलै खोला खोलै खोला खोलै भएर बेल्दोबान, बेल्दोनबाट जाँते, जाँतेबाट सिद्रे, रमिते हुँदै अब अँधेरी खोला अनि माथि रौता डाँडा पुगिन्थ्यो। अब रौतादेखि उतापट्टि भोग ठिनी, त्यसपछि सिरुवानी, रसुवा, अब पुगेपछि अब सिधै उकालो लागेपछि काला पानी हुँदै चिसापानी, अब त्यता मातिमतिर जान्थ्यो भने देब्रेपट्टि भएपछि टुवा खोला हुँदै त्यसपछि भाटबेसी, गोडेली जान्थ्यो। र वारिवारी चाहिँ अब बलम्ताहरू, ताम्लिसाहरू, बाह्र पोखरीहरू गइन्थ्यो। र पारीबाट चाहिँ अब जस्तो साप्सु पुगेपछि त्यहाँबाट उकालो लागेपछि दिक्तेलतिर, अब बुइपातिर र अब लेफ्ट हुँदै भाटबेसीबाट उता गएपछि हात्यालको बाटो, अब बुवा खोलाको, बुला खोलाको हुँदै लै खोला हुँदै गएपछि चाहिँ हाम्रो गाउँ पन्थे, हलेसी तिर पुगिन्थ्यो। अहिले अब त्यो बेला चाहिँ अब मङ्गलबार यहाँ हटिया लाग्थ्यो, त्यसपछि बुधबार गाईघाटमा राति यहाँ मलाई लाग्छ अब उज्यालो नै हुन्थ्यो होला, अब गीतसित गाउने, नाच्ने, रमाइलो गर्ने, मासु पोली खाने। तर अहिले यहाँ चाहिँ अब घरहरू बनेको छ, त्यतिखेर त्यस्तो थिएन, यस्तो टहराहरू पनि बन्दैन थियो। अब अहिले चाहिँ टहराहरू पनि बनेको रहेछ। र अहिले पछि लामो समयपछि चाहिँ यो बजार बन्द भएको थियो। र यो केही समय अगाडिदेखि चाहिँ यहाँ शनिबार हटिया भनौँ न बजार लाउने फेरि सुरु भएको छ भन्ने सुनेको थिएँ। अब अझै पनि माथि डोजर चल्दैछ, उत्खनन हुँदैछ, यो खोला झन्झन गहिरिएर जाँदैछ। अब यता मासतिर चाहिँ यो अहिले जुन यताबाट अब सगरमाथा हाइवे अब दिक्तेल बजार जाने बाटो छ, यो तल देखिएको ठाउँ नजिक पुल छ, त्यहाँबाट तरेर यहाँ माथि माथि भएर चाहिँ खाबु साउने हुँदै उतापट्टि फोक्सिङटारबाट जान्छ, यता धापलाङबाट यता बाह्र पोखरी जान्छ। अहिले अब यो बाबरी बजारको यस्तो छ। पहिले चाहिँ ढुङ्गाको काँधमा बसेर मासुहरू पकाउने, त्यसपछि छनुवा जाँड, अब रक्सीहरू। र विशेष चाहिँ यहाँ चाहिँ अब भोजपुर त्यतिखेर सुन्थ्यो, भोजपुरबाट सुन्तलाहरू।
यहाँ बेच्नु आउनुहुन्थ्यो। त्यसपछि विशेष सिन्कौलीहरू, अदुवा, बेसारहरू, अनि कोही कोही चाहिँ अब बजारबाट केही सामानहरू लिनुको लागि आउने गर्थ्यो। र खोटाङ, भोजपुर र उदयपुरकै प्रायः चाहिँ व्यापारीहरू अथवा बजार भर्नु आउनुहुन्थ्यो। अहिलेको हालत यो छ। यो चाहिँ अहिले म पनि धेरै समयपछि आएछु। यो खोलाको स्थिति यस्तो छ। अब यसरी नै खोला गहिरिँदै गयो भने अब राम्रो कि नराम्रो यो चाहिँ अब के भन्ने, अब भूगर्भ विज्ञहरूले बताउने हो। बाबरी बजार। ल,